आफ्नो सेयर बेचिसकेपछि त्यसलाई इडिएस कसरी गर्ने अथवा सेयर ट्रान्सफर कसरी गर्ने भन्ने कुरामा हामी यस भिडियोमा कुरा गर्दैछौँ। सबभन्दा पहिला आफ्नो मेरो सेयरमा जाने। मेरो सेयरमा गइसकेपछि आफ्नो डिपी सिलेक्ट गर्ने। डिपी सिलेक्ट गरिसकेपछि आफ्नो युजर नेम र पासवर्ड गरेर लगइन गर्ने। मोरमा टच गर्ने, त्यसपछि माई पर्चेस सोर्समा टच गर्ने। पर्चेस सोर्समा आउने, त्यसपछि यहाँ पेन्डिङ सिफ्ट लेखेको छ। मेरो पेन्डिङ छैन किनभने पहिला म गरिसकेको छु, त्यसैले म अहिले सिफ्टमा क्लिक गरेर यहाँ हेर्छु। पिपिएलको म सर्च गर्छु। त्यसपछि मेरो यो कन्फर्म पर्चेस सोर्स, अर्थात् म पहिला नै यसलाई पर्चेस सोर्समा कन्फर्म गरिसकेको छु। त्यसपछि यहाँ माई होल्डिङ्समा जाने। माई होल्डिङ्समा गएपछि तपाईँको कुन सेयर सेल गर्नुभएको छ त्यसलाई यहाँ सिलेक्ट गरेर त्यसपछि सर्च गर्ने। सर्च गरिसकेपछि यहाँ सिलेक्ट अलमा कन्फर्म गरेर त्यसपछि यहाँबाट अपडेट गरिदिने। अपडेट गरिसकेपछि फेरि ब्याक आउने, मोरमा टच गर्ने, त्यसपछि माई इडिएसमा जाने। माई इडिएसमा गइसकेपछि ट्रान्सफर सेयरमा क्लिक गर्ने। बिचवालामा ट्रान्सफर सेयरमा क्लिक गरिसकेपछि हामी माई होल्डिङ्सबाट त्यहाँबाट कन्फर्म अपडेट गरेको थियौँ, तब यहाँ हेराउँछ। त्यसपछि यसलाई भ्यू गर्ने। भ्यू गरिसकेपछि यहाँ टिक लगाउने, त्यसपछि यसलाई प्रोसिड गरिदिने। प्रोसिड गरेपछि यसलाई सबै कन्फर्म राम्रोसँग मिलाएर हेर्नुहोला। त्यसपछि यसलाई कन्फर्म गरिदिने। कन्फर्म गरिसकेपछि यहाँ लेखेको छ successfully requested for transfer share भनेर यहाँ भनिसक्यो, अर्थात् हामीले सेयर ट्रान्सफर गरिसके। त्यसपछि यहाँ डिसमिस गर्ने। त्यसपछि मोरमा गएर माई इडिएसमा क्लिक गर्ने अनि यहाँ तपाईँको रिक्वेस्ट डेटमा क्लिक गर्ने। हामी अहिले नै गरेछौँ 11 नोभेम्बरको, त्यसमा क्लिक एकचोटि गर्ने अनि सर्च गर्ने। सर्च गरिसकेपछि तपाईँको यहाँ हेराइदिन्छ इनिसिएटेड। इनिसिएटेड यहाँ स्टेटसमा देखाइरहेको छ, अर्थात् हामीले यताबाट काम गरिसकेका छौँ। अब उताबाट आफै एक दुई दिनमा ट्रान्सफर गरिदिन्छ सेयर, यहाँबाट हटिहाल्छ। यस्तै तपाईँ पनि आफ्नो बेचेको सेयरलाई यसरी नै इडिआइएस गर्न सक्नुहुन्छ।
इडिआइएस अर्थात् सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ।